मेरो प्यारी प्यारी छोरीहरू दिव्या अनि दीपिका, तिमीहरू दुवैलाई यो परदेशबाट एउटा बाबाको न्यानो अनि मिठो सम्झना छ है। यो बाबालाई सम्झिनु। बाबा परदेशमा छ, बाबालाई सम्झिने छैनन् कोही पनि। बाबा घर आउन खोजेको छ केही समयपछि तिमीहरूलाई भेट्नको लागि। भोलिको तिहार छ, भोलिको तिहारमा भाइलाई राम्रोसँग टिका लगाइदिनु है। आफ्नो ख्याल राख्नु। कुरा गर्न नपाएको पनि धेरै भयो छोरी, धेरै सम्झेको छु तिमीहरूलाई। यो परदेशबाट धेरै समय भइसक्यो तिमीहरूसँग भेट हुन नपाएको पनि। चाँडै नै आउनेछु है। बाबालाई माया गरे, बाबालाई सम्झिराखे। कुनै कुराहरू पनि बाबाबाट गल्ती भएको भए बाबालाई माफी गरिदिए, बाबासँग बोले। धेरै दिन भयो तिमीहरूसँग कुरा हुन पनि पाएको छैन। सानो भाइ छ, सानो भाइलाई धेरै माया गर्नु है। भोलि पर्सि त्यो भाइले तिमीहरूलाई धेरै माया गर्नेछ। राम्रोसँग पढ्नु, ज्ञानी हुनु है, खुसी रहनु। बाबाले धेरै खुसी राख्न नसके पनि मनमा खुसी हुनु छोरी। सबैभन्दा ठुलो कुरो मन खुसी गराइयो भने सबै खुसी देखिन्छ। आफ्नो मनलाई शान्त रहनु। बाबाले हाम्रो लागि यो गर्न सकेन, ऊ गर्न सकेन, हामीले चाहेको इच्छा बाबाले पुरा गर्न सकेन भन्ने नसोचिदिनु। समय आउने सँगसँगै सबै इच्छाहरू म पक्कै पनि पुरा गर्नेछु। आज त्यही पुरा गर्नको लागि, सबैको ऋण तिर्नको लागि, तिमीहरूको खुसीको लागि आज म परदेशमा छु। जति सके गरेको छु छोरी है। मेरो प्यारी छोरीहरूलाई यो तिहारको धेरै धेरै शुभकामना छ। ल छोरी।